नमस्ते सबैजनालाई। आज चाहिँ हामी डिजिटल एसएटीको अर्को एउटा एकदमै important question type transition question discuss गर्छौँ। अब यो ट्रान्जिसन क्वेसन चाहिँ रिडिङ एन्ड राइटिङ पोर्सनको राइटिङमा पर्छ अनि यो चाहिँ डिजिटल एसएटीमा 6 देखि 10 वटा आउँछ पर टेस्ट, त्यही भएर यो चाहिँ एकदमै बढी इम्पोर्टेन्ट छ। सबैभन्दा इम्पोर्टेन्ट क्वेसन यही हो राइटिङ पोर्सनको चाहिँ। अनि यो त्यति धेरै गाह्रो पनि हुँदैन किनभने त्यही 5-6 वटा जस्तो रुल वा टाइप हुन्छ अनि त्यो कुराहरू सबै याद राख्यो भने चाहिँ हामीले यहाँबाट जस्तै क्वेसन आए पनि इजिली गर्न सकिन्छ। त्यही भएर यो धेरै गाह्रो पनि छैन, त्यही भएर यो भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला। अब यहाँ सुरुमा चाहिँ टाइप्स अफ ट्रान्जिसन भनेर छ। अब हामीले यो ट्रान्जिसन चाहिँ अगाडिदेखि नै पढिरहेको हुन्छौँ, जस्तै हामीले सिमिलरली युज गर्छौँ, हाउएभर युज गर्छौँ, फर इक्जाम्पल युज गर्छौँ, त्यो सबै ट्रान्जिसन हो। अनि यो हामीले अस्ति नैदेखि स्कुल लेभलदेखि नै पढि आइरहेको छौँ, त्यही भएर सजिलो पनि हुन्छ। अब सुरुमा चाहिँ कन्टिन्युअस भन्ने हुन्छ। कन्टिन्युअस भनेको चाहिँ दुईवटा सेन्टेन्सहरूलाई चाहिँ सिमिलर आइडिया भएको सेन्टेन्सलाई चाहिँ जोइन गर्ने हो। जस्तै यहाँ इन्डिडले जोइन गरेको छ कन्टिन्युअर भनेर। अब कुनै बेला चाहिँ हामीले अब सिमिलरली भनेर पनि जोइन गर्न मिल्यो, इन सिमिलर फेसन भनेर पनि जोइन गर्न मिल्यो। कन्टिन्युअर भनेको चाहिँ त्यस्तो भयो। अब कज एन्ड इफेक्ट भनेको चाहिँ एउटा कुराले गर्दाखेरि चाहिँ अर्को कुरा इफेक्ट परिरहेको छ भनेर जस्तो कुरा हुन्छ। भनेको जस्तै due to burning of plastics the pollution has increase भनेर भन्न मिल्छ। त्यही भएर यो चाहिँ कज इफेक्ट जस्तो भयो, एउटा कुराले चाहिँ अर्को। त्यस्तो बेला चाहिँ हामीले देयरफोर अनि त्योपछि अरू अरू कज एन्ड इफेक्ट ट्रान्जिसनहरू युज गर्छौँ। अब कन्ट्राडिक्टर्स भनेको चाहिँ एउटा र अर्को दुईवटा कन्ट्रास्टिङ आइडियालाई जोइन गर्ने ट्रान्जिसनलाई चाहिँ कन्ट्राडिक्टर्स भनिन्छ, जस्तै हाउएभर, नेभरदलेस भयो। अब यहाँ एउटा इक्जाम्पल पनि दिएको छ, an increase reliance on computerized systems can leave users vulnerable to cyber attacks, however current defenses are stronger than many people realize भनेर भनेको छ। अब यो एउटा आइडिया भयो, त्यो आइडियालाई कन्ट्रास्ट गर्ने एउटा अर्को आइडिया प्रेजेन्ट गरेको भएले चाहिँ यो कन्ट्राडिक्टर युज भएको हो। अब मलाई चाहिँ अझै दुईवटा टाइप पनि छ जस्तो लाग्छ, 5वटा टाइप छ जस्तो लाग्छ। अर्को एउटा चाहिँ सिक्वेन्स अफ इभेन्ट्स भन्ने हुन्छ। भनेको चाहिँ जस्तै हामीले सुरुको सेन्टेन्सलाई फर्स्ट लेख्ने, त्यो पछि सेकेन्डली लेख्ने, त्यो पछि थर्डली, त्यस्तो त्यस्तो गरिदियो भने चाहिँ सिक्वेन्स अफ इभेन्ट्स हुन्छ। कि त प्रिभियसली सब्सिक्वेन्टली जस्तो कुराहरू पनि युज गर्न मिल्छ। अनि त्यो पछि चाहिँ एउटा अनि त्यो पछि अर्को एउटा चाहिँ एक्जाम्प्लिफाईवाला हुन्छ। एक्जाम्प्लिफाई भनेको चाहिँ हामीले जस्ट इक्जाम्पल दिने हो, जस्तै फर इक्जाम्पल, फर इन्स्टेन्स जस्तो इक्जाम्पल दिनेवाला चाहिँ अर्को एउटा हुन्छ। अब यहाँ चाहिँ सबै कस्तो कस्तो ट्रान्जिसन हुन्छ टाइप्सहरू भनेर दिएको छ। अब यहाँबाट सबै एकचोटि टाइप्सहरू पढ्नु होला, यो इक्जाम्पलहरू पढ्दा पनि राम्रो हुन्छ, यो सबै अल्टरनेटली यो कन्भर्सली सबै कुरा। अनि यसो क्वेसनहरू गर्दै जाऊँ, अनि त्यसपछि के के गर्नुपर्छ भनेर स्ट्राटेजीहरू हेर्दै जाऊँ, के के गर्नुपर्छ भनेर। अब सुरुको क्वेसनमा चाहिँ Eliot devoted several years of writing to writing The Waste Land. It sold only about 330 copies in the 6 month following its publication in 1922 भनेर भनेको छ। अब एलियटले चाहिँ टन्नै टाइम लगाए पनि यो एउटा राइटिङ वा बुक लेख्नको लागि, त्यही पनि 330वटा कपी मात्रै बिकेर उसको फर्स्ट 6 मन्थमा चाहिँ। त्यो पछि चाहिँ यहाँ के भएछ भने Eliot was forced to seek other sources of income. अब धेरै कपी नबिक्या भएर उसले चाहिँ अरू सोर्स अफ इन्कम सिक गर्नुपर्छ भनेर भनेको छ। मतलब यहाँ चाहिँ कज इफेक्ट भइरहेको छ। अब धेरै कपी नबेचेका कारणले चाहिँ उसले अरू सोर्स अफ इन्कम सिक गर्नु परिराखेको छ। त्यही भएर यो बेला चाहिँ कज इफेक्ट जस्तोवाला हेरिन्छ वा सिक्वेन्स अफ इभेन्ट्स पनि लाग्छ यसमा, किनभने एउटा कुरा चाहिँ हल्का पास्टमा भयो, त्यो पछि चाहिँ अर्को आयो। त्यही भएर हामीले चाहिँ अब सिक्वेन्स अफ इभेन्ट अनि त्यो पछि कज इफेक्ट दुइटै जोड्नको लागि एउटा ट्रान्जिसन हेर्छौँ। अब सुरुमा चाहिँ अल्टरनेटिभली भनेर दिएको छ। अब अल्टरनेटिभली भनेको चाहिँ एउटा अप्सनको चाहिँ अर्को पनि सोल्युसन छ, जस्तै एउटा प्रब्लमको एउटा सोल्युसन छ, त्योसँग अर्को पनि सोल्युसन छ भनेर दुइटाले प्रेजेन्ट गर्दाखेरि चाहिँ बिचमा चाहिँ अल्टरनेटिभली युज हुन्छ। अब अर्को चाहिँ कन्सिक्वेन्टली छ, ठ्याक्कै यही नै ट्रान्जिसन हामीलाई चाहिने। अब यो सिक्वेन्स अफ इभेन्ट पनि बुझाउँछ, त्यहीसँग यो कजले गर्दाखेरि यो भयो भनेर पनि देखाउँछ, त्यही भएर कन्सिक्वेन्टली चाहिँ यसको लागि चाहिँ पर्फेक्ट हुन्छ। अब इनफ्याक्ट भनेको चाहिँ इम्फेसाइज गर्नको लागि युज हुन्छ। यहाँ इम्फेसाइज कसैको भएको छैन कुनै सेन्टेन्सको, त्यही भएर यसमा चाहिँ इनफ्याक्ट करेक्ट हुँदैन। अब मोरेभर भनेको चाहिँ यो अब कन्टिन्युर भयो, कुनैलाई एड गरेको जस्तै भयो, सिमिलर जस्तै हामीले एड गराएको छैनौँ, त्यही भएर यो पनि इनकरेक्ट हुन्छ। अब जस्ट स्ट्राटेजीको लागि चाहिँ मेनली चाहिँ हामीले फर्स्टमा चाहिँ त्यही कज हो कि इफेक्ट हो वा कुन टाइप अफ ट्रान्जिसन हो भनेर आइडेन्टिफाई गर्ने, अनि त्यसपछि त्यो आइडेन्टिफाई गरिसकेपछि चाहिँ जुन अप्सन चाहिँ त्यो वाला हो त्यही नै लाउने। ठ्याक्कै जस्तै यहाँ कज एन्ड इफेक्ट भयो भने चाहिँ देयरफोर जस्तो कुराहरू हामीले अप्सनमा देख्यौँ भने ठ्याक्कै त्यही टिक लाउने। अब यहाँ पनि आफ्नै स्ट्राटेजी दिएको छ, reread both sentences or part of the sentence. अब यो भइहाल्यो। Determine the relationship between them, ठ्याक्कै रिलेसनसिप पत्ता लगाउने। त्यो पछि चाहिँ हामीले एन्सरहरू चेक गर्ने अनि त्यसपछि पिक गर्ने जुन हामीले यहाँ आइडेन्टिफाई गरेको थियौँ जुन रिलेसनसिप त्यहीवाला अप्सनहरू। अब यहाँ अरू अरू क्वेसनहरू पनि छ, डिस्कस गर्दै जाऊँ अनि हेर्दै जाऊँ के के गर्न मिल्छ भनेर। Conditions in the interior of Antarctica are inhospitable to many forms of life. Sub-zero temperatures, high winds and extreme dryness make it impossible for most animals to survive भनेर भनेको छ। अब एन्टार्क्टिकाको कन्डिसनले गर्दाखेरि चाहिँ एनिमल्सलाई सर्भाइभ गर्न गाह्रो हुन्छ भनेर भनेको छ। The Antarctica Peninsula and the surrounding island have relatively mild temperatures and liquid water, allowing many species to thrive there भनेर भनेको छ। अब यहाँ चाहिँ बाँच्नै सक्दैन, तर यहाँ चाहिँ बाँच्न सक्छ जस्तो कुरा गरिरहेको छ। त्यही दुईवटा कन्ट्रास्टिङ जस्तो आइडिया प्रेजेन्ट गर्यो, त्यही भएर यसमा चाहिँ हामीले एउटा कन्ट्रास्टिङवाला ट्रान्जिसन हेर्नुपर्छ। अब there four contrasting भने त्यही यसलाई एलिमिनेट गर्न मिल्छ। फर इन्स्टेन्स भनेको इक्जाम्पल दिनको लागि त्यो पनि हुँदैन। इन्डिड भनेको एम्फासाइज गर्न, यहाँ एम्फासाइज पनि भइरहेको छैन, त्यही भएर इनकरेक्ट हुन्छ। अनि इन कन्ट्रास्ट ठ्याक्कै एउटा कन्ट्राडिक्टिङ भइहाल्यो, ठ्याक्कै यही नै करेक्ट हुन्छ यसको लागि। अब सिमिलरै क्वेसन रहेछ यो। Conditions in the interior of Antarctica are inhospitable to many life form, sub zero temperatures, high wind make it impossible. अनि सेमै छ यहाँ क्वेसन चाहिँ। अब यहाँ चाहिँ इक्जाम्पलहरू चाहिँ स्टिल, फर इक्जाम्पल, हाउएभर र इन अदर वर्ड्स भनेर दिएको छ। फर इक्जाम्पल र इन अदर वर्ड्स त डिरेक्टली हामीले एलिमिनेट गर्न मिलिहाल्यो, किनभने दुइटै यहाँ चाहिँ कन्ट्रास्टिङ कुरा भइरहेको छ, त्यही भएर एलिमिनेट गर्न मिल्छ। अब स्टिल पनि एउटा कन्ट्रास्टिङ कुरै हो, तर हाउएभरले चाहिँ एकदमै बढी कन्ट्रास्टलाई देखाउनमा हेल्प गर्छ। हाउएभर भनेको चाहिँ डिस्पाइट that पनि भनिन्छ, त्यही भएर यहाँ ठ्याक्कै फिट हुन्छ हाउएभर। हाउएभर चाहिँ एकदमै स्ट्रङ कन्ट्रास्टिङवाला हो, त्यही भएर ठ्याक्कै एकदमै बढी कन्ट्रास्टिङ छ, त्यही भएर यो बेला चाहिँ हाउएभर युज हुन्छ। तर मोस्ट केसेसमा चाहिँ यो दुइटै ट्रान्जिसन एउटै टाइपको छ भने चाहिँ मोस्ट केसेसमा चाहिँ एलिमिनेट गर्न मिल्छ, कुनै कुनै केसमा मात्रै यस्तो हुन्छ। अब यसमा पनि सिमिलरै क्वेसन रहेछ। Despite the sub-zero temperature, high wind and extreme dryness that characterize the Antarctic interior, a small number of hardy species dwell there. Certain mosses, lichens and microscopic protozoa have adapted to the harsh conditions and are able to thrive भनेर भनेको छ। अब यहाँ चाहिँ के भनेको छ भने यो अब मोसेस लाइकेन्सहरू भनेको थाहा छैन भने पनि, बायोलोजी ब्याकग्राउन्डबाट होइन भने पनि यस्तो देख्दाखेरि डराउनु चाहिँ पर्दैन। जस्ट हामीलाई जे जे थाहा छ त्यहीबाट मोस्ट बनाउन खोज्ने हो। अब कुनै कुरा थाहा छैन भने त्यसलाई लाइक स्किप गर्दा पनि हुन्छ। सर्टेन अब यो भनेको प्लान्ट्स भनेर सिम्पल वर्डमा प्लान्ट्स मात्रै भनेर भए पनि भयो, वा सर्टेन केही कुरा चाहिँ सर्भाइभ गराएको छ भने लिभिङ थिङ मात्रै भनेर बुझ्दा पनि भयो। अनि यहाँ चाहिँ के भनेको छ भने यो हाई विन्ड अनि अरू अरू एक्सट्रिम कन्डिसनले गर्दाखेरि चाहिँ स्पेसिस सर्भाइभ गर्न गाह्रो हुन्छ, तर a small number of species चाहिँ सर्भाइभ गर्छ भनेर भनेको छ। भनेको अब यो केसेसमा चाहिँ हामीले अब ठ्याक्कै एक्जाम्पल दिएको जस्तो भयो। यो चाहिँ यो स्मल नम्बर अफ स्पेसिस चाहिँ जुन जुन सर्भाइभ गर्न सक्छ, त्यही भएर यो चाहिँ एक्जाम्प्लिफाईवाला जस्तो कुरा भयो। अब त्यहीवाला ट्रान्जिसन हेरौँ। अब यहाँ इन एडिसन भनेको छ, यो चाहिँ कन्टिन्युर हो एउटा, त्यही भएर यो रङ हुन्छ। स्पेसिफिकल्ली भनेको चाहिँ ठ्याक्कै एक्जाम्प्लिफाई गर्नेवालै हो, त्यही भएर यो करेक्ट हुन्छ। एकोर्डिङली र नेभरदलेस पनि, एकोर्डिङली भनेको नि अब यो कन्टिन्युरै भयो, दुइटै एउटै टाइपको भएपछि इलिमिनेट गर्न मिल्छ। अनि नेभरदलेस त कन्ट्रास्टिङ भइहाल्यो, यहाँ कन्ट्रास्टिङको कुरै गरेको छैन, त्यही भएर यो पनि रङ हुन्छ। अब अर्को एउटा क्वेसन हेरौँ। Healthy Arctic marine mammals have a thick layer of fat beneath the skin. Tropical marine mammals have very few fat reserves in their bodies. यहाँ चाहिँ के भनेको थियो भने धेरै फ्याट हुन्छ भनेर भनेको थियो। अब यहाँ चाहिँ थोरै फ्याट हुन्छ भनेर भनेको छ। त्यहाँ दुइटा कन्ट्रास्टिङ कुरा गरिरहेको छ, त्यही भएर हामीले एउटा कन्ट्रास्टिङ ट्रान्जिसन हेर्नुपर्छ। अब यहाँ चाहिँ फर्स्टमा चाहिँ there four भनेको छ, यो इनकरेक्ट हुने भयो, लाइकवाइज पनि इनकरेक्ट हुन्छ। अब ठ्याक्कै कन्ट्रास्टिङ भयो, त्यही भएर यो चाहिँ करेक्ट हुन्छ। अब यो क्वेसनहरू चाहिँ सजिलै नै हुन्छ, हामीले धेरै पढ्नु पनि पर्दैन। जस्ट सुरुको यो दुइटा जुन यो ब्ल्याङ्क छ त्यो ब्ल्याङ्क र यहाँ दुइटा सेन्टेन्स जुनमा ब्ल्याङ्क छ त्योभन्दा अगाडिको सेन्टेन्स अनि जुन सेन्टेन्समा ब्ल्याङ्क छ त्यो दुइटा सेन्टेन्स मात्रै पढे हुन्छ। त्यही भएर यो क्विकली पनि गर्न सकिन्छ अनि त्यति धेरै सोच्नु पनि पर्दैन। त्यही भएर यो चाहिँ हामीले एक्जाममा पनि करेक्ट गर्नै पर्ने हुन्छ यो क्वेसन। अब अर्को एउटा पनि हेरिहालौँ। Healthy Arctic marine mammals have a thick layer of fat beneath their skin, allowing them to dwell in frigid water surrounding the earth poles. Tropical marine mammals have a few fat reserves in their bodies. As a result, they are largely confined to the warm waters that surround coral reefs. मैले यहाँ ठ्याक्कै एउटा भन्न बिर्सेको कुरा रहेछ। अब कस्तो हुन्छ भने हामीले यो दुइटा कन्ट्रास्टिङ कुराहरू छ, त्यही भएर यहाँ बिचमा चाहिँ हाउएभर लाउनु पर्थ्यो, तर बिचमा नलाएर लास्टमा हाउएभरलाई पनि यो ठ्याक्कै बिचमा लगाएको जस्तै काम गर्छ। यो चाहिँ थाहा थिएन होला धेरैजनालाई। अनि त्यही भएर हामीले हाउएभर यहाँ राख्नु अनि त्यसपछि यो ब्ल्याङ्कमा राख्नु ठ्याक्कै एउटै कुरा हुन्छ, कमा दिएर ब्ल्याङ्कमा राख्नु अनि त्यसपछि सुरुमा राख्नु एउटै कुरा हुन्छ, त्यही भएर यसको पनि हाउएभरै हुन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला, यो रियल एक्जाममा आउँदा पनि कन्फ्युज हुनसक्छ, यो सेन्टेन्स र यो सेन्टेन्सको बिचमा चाहिँ हो कि भनेर हल्का कन्फ्युजन टाइप हुनसक्छ। तर हामीले यहाँ कमा दिएर लास्टमा यो ट्रान्जिसन दिएको छ भने चाहिँ यो फर्स्टमा युज हुनेवाला ट्रान्जिसन रहेछ भनेर बुझ्नुपर्छ। अब एकचोटि खान एकाडेमीबाट पनि क्वेसनहरू हेरौँ। अब यहाँ चाहिँ ट्रान्जिसनको बारेमा कसरी सोच्नुपर्छ भनेर भनेको छ। अब अहिले जस्तै सिमिलर कुरै हो, अग्रिमेन्ट वा डिसअग्रिमेन्ट भनेको कन्ट्रास्टिङ कुरा वा त्यो इन सिमिलर फेसन सिमिलरली जस्तो अग्रिमेन्टवाला कुरा। अब सिक्वेन्स एन्ड अर्डरवाला पनि कुरा भइ नै हाल्यो। अब एडिसन एन्ड एक्जाम्प्लिफिकेसन यो पनि मैले भनिसकेँ, अनि कज एन्ड इफेक्ट पनि भनि नै सकेँ। अब खान एकाडेमीले चाहिँ कसरी अप्रोच गर्दो रहेछ ट्रान्जिसनलाई भनेर हेरौँ। अब यहाँ चाहिँ summarize the text in your own words भनेको छ। अब हरेक सेन्टेन्सलाई पढ्ने, अनि त्यसपछि लाइक त्यो सेन्टेन्सलाई 2-3 वर्डमा आफैले समराइज गर्ने, अनि त्यसपछि कपमा लेख्ने। अनि identify the relationship between passage ideas. अब यो त भइ नै हाल्यो, यो त सबभन्दा इम्पोर्टेन्ट पार्ट नै यही हो, रिलेसनसिप के छ भनेर। हल्का टाइम लागे पनि रिलेसनसिप चाहिँ के हो भनेर थाहा पाउने बित्तिकै हामीले ट्रान्जिसन त इजिली थाहा पाउन सक्छौँ। अनि select the transition that matches the relationship, अब यो पनि भइ नै हाल्यो। अब टिप्सहरू दिएको छ हामीलाई, धेरै ट्रान्जिसनहरू छ त्यहाँ सबै हजुरले त्यो एरिकाको बुकबाट सबै ट्रान्जिसन पढ्नुभयो भने चाहिँ हजुरले अलमोस्ट हरेक नै आउँछ, त्यही भएर त्यो सबै पढ्नुभयो भने चाहिँ पुग्छ होला। अब कपी क्याट्सहरूलाई एलिमिनेट गर्ने, अघि जस्तै कुनै कुनै केसमा मात्रै त्यो स्टिल र हावेभर जस्तो कुरा आउँछ, नत्र दुइटै लाइक कज इफेक्ट कज इफेक्टै छ भने चाहिँ हामीले 99% केसेसमा चाहिँ एलिमिनेट नै गर्न मिल्छ। अनि यहाँ क्वेसनहरू दिएको छ, हल्का सल्भ गरौँ। Reforestation efforts while undeniably valuable often result in forest with limited biodiversity. अब रिफरेस्टेसनले गर्दाखेरि चाहिँ कम बायोडाइभर्सिटी हुन्छ भनेर भनेको छ। Care should be taken to plant a wide variety of native flora. त्यही भएर चाहिँ हामीले यो धेरै कुरा प्लान्ट गर्नुपर्छ भनेर भनेको छ। त्यही भएर कज इफेक्टवाला रिलेसनसिप भयो, त्यही भएर यहाँ अब एकोर्डिङलीवाला ट्रान्जिसन हुन्छ। हावेभर र नेभरलेस त डाइरेक्टली एलिमिनेट गर्न मिल्छ किनभने दुइटै सेम टाइपको हो। अब फर्दर मोर भनेको चाहिँ इलेबोरेट गरेको हो, तर यहाँ चाहिँ कज इफेक्टवाला रिलेसनसिप देखिरहेको छ, त्यही भएर एकोर्डिङली हुन्छ यसमा। अब अर्को एउटा क्वेसन पनि अटेम्प्ट गरिहालौँ। The Gordie Howe hat-trick, an unofficial statistic in which a hockey player scores a goal, records an assist and gets in fight all in the same game. अब यहाँ चाहिँ गोल हान्ने, असिस्ट दिने, अनि त्यसपछि फाइट हान्ने, तिनटै एउटैमा भइरहेछ गेममा। Is named after hockey great Gordie Howe भनेर भनेको छ। Howe only achieve this feat twice in his professional career, far fewer times than many other player भनेर भनेको छ। अब यो गर्डी हवेको नाममा भए पनि अब यसले चाहिँ अरू प्लेयरभन्दा कम गर्छ भनेर भनेको छ, मतलब कन्ट्रास्टिङ आइडियाजहरू आइरहेछ। त्यही भएर यसको लागि चाहिँ हामीले एउटा कन्ट्रास्टिङ ट्रान्जिसन हेर्नुपर्छ। अब ठ्याक्कै हावेभर कन्ट्रास्टिङ नै हो, त्यही भएर यसको लागि हावेभर करेक्ट हुन्छ। अब देयरफोर भनेको त अब कज इफेक्टवाला भयो, त्यही भएर यो पनि इनकरेक्ट हुने हो। आफ्टरवर्ड्स पनि त्यो सिक्वेन्स अफ इभेन्ट्सवाला जुन भनेको थियो ठ्याक्कै त्यही हो, त्यही भएर यो पनि इनकरेक्ट हुन्छ। अब एज अ रिजल्ट भनेको चाहिँ यो पनि कज इफेक्ट भयो, त्यही भएर यो दुइटा डाइरेक्टली एलिमिनेट गर्न मिल्ने रहेछ। अनि अब अफिसियल प्र्याक्टिसेसबाट पनि हल्का हल्का क्वेसनहरू प्र्याक्टिस गरौँ। अब यहाँ चाहिँ के भनेको छ भने although novels and poems are considered distinct literary forms, many authors have created hybrid works that incorporate elements of both. अब यो नोभल र पोएमलाई चाहिँ सबैलाई थाहा छ यो डिफ्रेन्ट फर्म्स हो भनेर, तर अथरहरूले चाहिँ दुइटैलाई एउटैमा इन्टिग्रेट गरिरहेको छन्, दुइटैलाई एउटै लिटरेरी वर्कमा इन्टिग्रेट गरिरहेको छन् भनेर भनेको छ। अब बर्नान्डिने the Emperor's Babe dash dash is a verse novel, a book length narrative complete with characters and a plot but conveyed in short clips, lines of poetry rather than a prose भनेर भन्छ। Is a verse novel, a book length narrative complete with characters and plot भनेको यो नोभलवाला कुरा भयो। त्यो पछि यो चाहिँ अब पोएमवाला कुरा भयो। त्यही भएर यहाँ दुइटै कुरा एक्जाम्प्लिफाई जस्तो गरिरहेको छ, एक्जाम्पल दिइरहेछ, त्यही भएर यसको चाहिँ फर इक्जाम्पल करेक्ट हुन्छ यसको लागि चाहिँ। अब यिनीहरू अरू ट्रान्जिसनहरूले कज इफेक्ट अनि त्यो पछि कन्टिन्युएसन अनि त्यो पछि कन्ट्रास्टिङ कुरा देखाइरहेछ, त्यही भएर इनकरेक्ट हुन्छ। अब at 2 weeks old, the time their critical socialization period begins, wolves can smell but cannot yet see or hear. वुल्फ्सहरूले चाहिँ स्मेल चाहिँ गर्न सक्छन् तर देख्न र सुन्न चाहिँ सक्दैनन् भनेर भनेको छ। Domesticated dogs can see, hear and smell by the end of 2 weeks भनेर भनेको छ। यो चाहिँ ठ्याक्कै कन्ट्रास्टिङ कुरा भयो, एउटाले चाहिँ हेयर गर्न सक्छ अर्कोले चाहिँ गर्न सक्दैन जस्तो, त्यही भएर कन्ट्रास्टिङवाला हेर्नुपर्छ हामीले ट्रान्जिसन। अब ठ्याक्कै यहाँ बाई कन्ट्रास्ट नै रहेछ, त्यही भएर यो यही करेक्ट हुन्छ। अब इन अदर वर्ड्स भनेको एउटैलाई हामीले अर्कै एउटै कुरालाई जस्ट अर्को वर्ड्समा भनेको मात्रै वाला भयो। फर इन्स्टेन्स भनेको एक्जाम्प्लिफाई अनि एकर्डिङली भनेको चाहिँ अब कज इफेक्टवाला भयो, त्यही तिनटै इनकरेक्ट हुन्छ अनि बाई कन्ट्रास्ट चाहिँ करेक्ट हुन्छ। अब researchers Report that while mathematicians may have traditionally worked alone, evidence points to a shift in the opposite direction भनेर भनेको छ। अब म्याथमेटिसियनहरू चाहिँ एक्लै काम गर्छन् भनेर रिसर्चरहरूले भनेको छ, तर एभिडेन्सले चाहिँ अर्को डिरेक्सनमा चाहिँ पोइन्ट गर्छ भनेर भनेको छ। Mathematicians are choosing to collaborate with their peers, a trend illustrated by rise in number of mathematicians publication credited to multiple authors भनेर भनेको छ। अब यो चाहिँ हल्का एक्जाम्पल जस्तो दियो यहाँ। अब shift in evidence points in opposite direction भनेर एभिडेन्स दिएको जस्तो कुरा भयो। अब त्यही वाला ट्रान्जिसन हेरौँ। अब सिमिलरली भनेको एभिडेन्स दिएकोवाला कुरा होइन, त्यही भएर यसलाई इलिमिनेट गर्नु मिल्छ। फर this reason भनेको पनि अब हामीले देयरफोर जस्तो कुरा भयो, त्यही भएर यसलाई पनि इलिमिनेट गर्न मिल्छ, कज इफेक्टवाला छैन यहाँ। अनि फर्दर मोर भनेको र सिमिलरली त एउटै भएर इलिमिनेट गर्न मिल्छ। अब इन्क्रिजिङली भनेको नि एउटा एक्जाम्प्लिफाई गरेको जस्तै कुरा हो, मतलब अझै अझै म्याथमेटिसियनहरूले चाहिँ यो ट्रेन्ड फलो गरिरहेछन् भनेर इलिस्ट्रेट गरेको छ, मतलब एउटा इक्जाम्पल जस्तै। यहाँ फर इक्जाम्पल भनेको भए चाहिँ हामीले ठ्याक्कै फर इक्जाम्पलले टिक गर्थ्यौँ, तर इन्क्रिजिङलीले पनि इक्जाम्पल दिने जस्तै काम गर्छ, त्यही भएर हामीले यसलाई नै करेक्ट मान्छौँ यो क्वेसनको लागि चाहिँ। अब यहाँ अर्को एउटा क्वेसन पनि छ, dash dash novel dash dash the divergent experiences of a young Nigerian couple after high school, Ifemelu and Obinze भनेर भनेको छ। Ifemelu moves to the United States to attend a prestigious university. Obinze travels to London hoping to start a career there भनेर भनेको छ। अब यो चाहिँ प्रेस्टिजियस युनिभर्सिटी गएर युएसको, अनि यो चाहिँ लन्डनमा गएर। अब दुइटाले चाहिँ लाइक अपोजिट कुरै गरिरहेको छन् तर सेम टाइममा जस्तो गरिरहेको छन्। यहाँ चाहिँ लाइक एउटै टाइममा यो चाहिँ युनाइटेड स्टेट्समा मुभ भयो नि, एउटै टाइममा यो चाहिँ लन्डनमा गयो भनेर भनेको छ। अब यहाँ मिन वाइल चाहिँ ठ्याक्कै पर्फेक्ट फिट हुन्छ यसको लागि, किनभने एउटै टाइममा दुईजनाले डिफ्रेन्ट कोर्स अफ एक्सन लिइरहेछ भने चाहिँ मिन वाइल युज हुन्छ, त्यही भएर यसको लागि चाहिँ मिन वाइलै करेक्ट हुन्छ। अब नेभरदलेस पनि करेक्ट लाग्न सक्छ, तर नेभरदलेस भनेको चाहिँ एउटा डिफ्रेन्ट पुरै दुइटा पुरै कन्ट्रास्टिङ कुरा गरिरहेछन्, लाइक त्यो टाइमसँग केही रिलेसनै हुँदैन। कन्ट्रास्टिङ कुरा भने पनि दुइटा डिफ्रेन्ट पाथ चाहिँ लिइरहेछन् भनेर जस्तो कुरा भइरहेछ, त्यही भएर मिन वाइल चाहिँ पर्फेक्ट हुन्छ यसको लागि। अब सेकेन्डली र इनफ्याक्ट त अब डाइरेक्टली इनकरेक्ट भइहाल्छ, डिस्कस नै गर्नु पर्दैन। अनि अर्को चाहिँ के भनेको छ भने organisms have evolved a number of surprising adaptation to ensure their survival in adverse condition भनेर भनेको छ। अब अर्गानिजमले चाहिँ इभल्भ गर्छ सर्भाइभ गर्नको लागि अब डिफिकल्ट कन्डिसनमा भनेर भनेको छ। Tadpole embryos dash dash can pause development for over 10 years during extended periods of drought भनेर भनेको छ। अब इक्जाम्पल दियो कसरी सर्भाइभ गर्न सक्छ भनेर, त्यही भएर एक्जाम्प्लिफाईवाला ट्रान्जिसन हेर्नु पऱ्यो। अब यहाँ ठ्याक्कै फर इक्जाम्पल रहेछ, त्यही भएर यही करेक्ट हुन्छ। अनि इन कन्ट्रास्ट मिनवाइल र कन्सिक्वेन्टलीलाई एलिमिनेट गर्न मिल्छ। अब अर्को क्वेसनमा चाहिँ the 20th amendment to the US constitution was ratified भनेर भनेको छ। The amendment mandates that presidential inauguration be held on January 20, approximately 10 weeks after the November election भनेर भनेको छ। अब नोभेम्बर इलेक्सन पछि यो जनवरी 20मा चाहिँ अर्को एउटा मिटिङ जस्तो एमेन्डमेन्ट जस्तो हेल्ड गर्छ भनेर भनेको छ। This amendment requires newly elected US senators and representatives to be sworn into their respective offices on January 3 भनेर भनेको छ। अब यसमा अझै इन्फर्मेसन एड गरेर चाहिँ यही अमेन्डमेन्टको बारेमा, त्यही भएर हामीले चाहिँ इन्फर्मेसन एड गर्नेवाला ट्रान्जिसन हेर्नु पऱ्यो। अब इन्स्टेड त त्यो ट्रान्जिसन होइन, अब फर इक्जाम्पल भने पनि त्यो ट्रान्जिसन होइन, स्पेसिफिकली भने पनि इक्जाम्पल दिने जस्तै कुरा हो, त्यो पनि इनकरेक्ट हुन्छ। ठ्याक्कै इन एडिसन चाहिँ ठ्याक्कै यसको लागि करेक्ट हुन्छ, किनभने यहाँ एउटा अझै इन्फर्मेसन दिइरहेको छ त्यो एमेन्डमेन्टको बारेमा। अब यो 30 नम्बरको क्वेसन चाहिँ हजुरले आफै अटेम्प्ट गरेर कमेन्ट गरिदिनु होला एन्सर।
अनि यससँग हाम्रो भिडियो पनि सकिएको छ। हजुरलाई भिडियो मन परेकोमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। अनि डिफ्रेन्ट डिफ्रेन्ट एसएटी रिसोर्सेस चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। अनि एउटा साइट स्विट क्वेसन ब्याङ्क भन्ने पनि हुन्छ, त्यसमा चाहिँ एसएटीको अफिसियल क्वेसनहरू नै हुन्छ। अनि 3000+ क्वेसनहरू छ, त्यही भएर हजुरले त्यहाँबाट पनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुरलाई एकदमै राम्रो हुन्छ होला। त्यही भएर त्यो पनि एकचोटि चेकआउट गर्नुहोस्। धन्यवाद।